अहिलेबाट फेल हुन्छु भन्ने डर छ मनमा? यदि छ भने अहिलेबाट आजैबाट पढ्न सुरु गर्नुभयो भने तपाई अवश्य पनि पास हुनुहुन्छ। मेहनत गरेर पढ्नुहोस्, तपाईलाई कसले रोकेको छ? आजैबाट पढ्न सुरु गर्नुभयो भने तपाई पास अवश्य हुनुहुन्छ। आजैबाट पढ्न सुरु गर्नुभयो भने तपाई पास मात्र होइन, क्लासको टपर पनि बन्न सक्नुहुन्छ। यो कुरा याद राख्नुहोस्, आजैबाट अहिलेबाट नै सुरु गर्नुभयो भने, मैले मजाक गरेको होइन, दिनको धेरै पढ्न नि पर्दैन। यो कुरा तपाईलाई पनि थाहा छ। आजैबाट सुरु गर्नुभयो भने दिनको 3 देखि 4 घन्टा मन लगाएर पढ्नुभयो भने आजैबाट तपाईले राम्रो नम्बर लिएर आएर पास गर्नुहुन्छ। यो कुरामा कुनै डाउट छैन। 3 देखि 4 घन्टा लामो समय पढ्न नि पर्दैन, बिहान 2 घन्टा बेलुका 2 घन्टा पढ्नु भए पुग्छ। तर तपाईलाई अझ धेरै पढ्न मन लाग्छ भने पढ्नुहोस्, किनकि जति पढ्नुहुन्छ फाइदा तपाईलाई त्यति हुन्छ। यो कुरा याद राख्नुहोस्। मन लागेको बेला पढ्नुहोस्, मन नलागेको बेला सुतेर बस्नुहोस्। तर तपाईलाई पास हुन मन छ भने दिनमा 3 देखि 4 घन्टा चाहिँ अवश्य पढ्नुहोस्, यदि तपाईलाई पास हुन मन छ भने। छैन भने सुत्नुहोस्, बस्नुहोस्, जिन्दगी बिताउनुहोस्। तपाईसँग धेरै अप्सनहरू हुन्छन्। अझै समय छ, पढ्न सुरु गर्नुहोस्, केही बिग्रेको छैन। एक्जाम आउन अझै टाइम छ। भोलिबाट पढ्छु भनेर कहिले नसोच्नुहोस्, किनकि भोलि कहिले आउन्न। तपाई आफैले भोलि पढ्छु भोलि पढ्छु भनेर तपाईले आफ्नो समय खेर फाल्नु भएको छ र भोलि पढ्छु भोलि पढ्छु भन्दा भन्दै तपाईको एक्जाम पनि आउँछ। यो कुरा याद राख्नुहोस्। तपाईलाई समय कति छिटो बित्छ भनेर अझै पनि ज्ञान छैन। एक्जाम आएको 2 दिन अगाडिबाट पढ्न बसेर हुन्छ, यस्तो पाराले त हुँदै हुँदैन। यस्तो पारा गर्ने विचार छ भने एउटा कुरा याद राख्नुहोस्, तपाई फेलको लिस्टमा पर्नुहुन्छ। तपाई आफै विचार गर्नु न, 8वटा सब्जेक्ट तपाईले 2 देखि 4 दिन अगाडिबाट पढ्न सुरु गरेर म पास हुन्छु जस्तो लाग्छ भने मलाई केही भन्नु छैन यो कुरामा। 2 देखि 4 दिन अगाडिबाट पढ्न सुरु गरेर 8वटा सब्जेक्टमा राम्रो नम्बर लिएर आएर पास गर्न सक्नुहुन्छ भने कसले के भन्न सक्छ र तपाईलाई? आफै विचार गर्नु न। अहिलेबाट पढ्न सुरु गर्नुभयो भने फाइदा हुने तपाई आफैलाई हो, यो कुरा याद राख्नुहोस्। आजैबाट पढ्दा तपाईले दिनमा एउटा कुरा भए पनि जान्नुभयो भने तपाई आफैले विचार गर्नु न, एक्जाम दिने समयसम्म तपाई कति ट्यालेन्ट बन्नुहुन्छ, कति कुराको ज्ञान हुन्छ तपाईलाई, विचार गर्नु न एकचोटि। अहिलेबाट पढ्न सुरु गर्नुभयो भने तपाईले सबै कुराहरू, हरेक लाइनहरू, सानोभन्दा पनि सानो कुराहरू थाहा पाउन सक्नुहुन्छ वा जान्न पाउनुहुन्छ यदि आजैबाट पढ्न सुरु गर्नुभयो भने। अक्सर स्टुडेन्टहरू एक्जाम आउन लापछि पढ्न सुरु गर्छन् त कोही एक्जामको दिनबाट। एक्जाम आउन 3 दिन बाँकी छ, त्यो 3 दिनमा तपाई घरबाट ननिस्की दिनभर पढ्दै बस्नुहुन्छ। 72 घन्टा दिनमा 4 घन्टा सुत्नुभयो भने पनि तपाईले 60 घन्टामा 8वटा सब्जेक्ट हरेक पाठ याद गर्न सक्नुहुन्छ? अवश्य पनि सक्नुहुन्न। तपाईले त्यो समयमा पढ्ने भनेको आउन सक्ने प्रश्नहरूको उत्तर, जुन आउन पनि सक्छ नआउन पनि, जुन 50-50 हुन्छ। तपाई आफै विचार गर्नु न, 6 महिना अगाडिबाट पढ्न सुरु गरेको स्टुडेन्टको राम्रो रिजल्ट आउँछ कि जसले 3 देखि 4 दिन अगाडिबाट पढ्न सुरु गरेको स्टुडेन्टको राम्रो रिजल्ट आउँछ? आफैले आफूसँग सोध्नु न। यो त साधारण कुरा हो। 6 महिना अगाडिबाट तयारी गरेर बसेको स्टुडेन्टको राम्रो रिजल्ट आउँछ, किनकि उसले हरेक सानोभन्दा पनि सानो कुरा पढ्न पाएको हुन्छ र 3 दिन अगाडिबाट पढ्न सुरु गरेको स्टुडेन्टले एउटै पाठमा धेरै समय खर्च गर्न पाउन्न जति 6 महिना अगाडिबाट पढ्ने स्टुडेन्टले पाउँछ। त्यसैले छिटै सुरुवात गर्नुपर्छ पढ्नलाई। र एक्जाम आपसी कसिने स्टुडेन्टको रिजल्ट भन्दा स्कुल अथवा कलेज सुरु हुने बित्तिकै कसिने स्टुडेन्टको रिजल्ट राम्रो आउँछ मेन्टली र फिजिकली रूपमा हेर्नुपर्दा, किनकि एक्जाम आपसी कसिने स्टुडेन्टमा हरेक व्यक्तिको प्रेसर एकदम बढी हुन्छ। दिमागले हरेक व्यक्तिको कुरा सुन्नुपर्छ, घर, साथी, आफन्त र छिमेकी। र उक्त स्टुडेन्ट आफैलाई फिल हुन्छ त्यो समयमा, मैले पहिलेबाट पढ्न सुरु गरेको भए आज म यति धेरै तनावमा पर्नु पर्दैन थियो होला, फेल हुन्छु कि भन्ने डर मनमा हुँदैन थियो होला मेरो मनमा, सायद मैले पहिल्यैबाट पढ्न सुरु गरेको भए। यस्ता कुराहरू दिमागमा घुमिरहन्छ त्यो समयमा। तपाईलाई त्यो समयमा फिल हुन्छ जब तपाईको हातमा पेन र तपाई बस्नुभएको टेबलमा क्वेसन पेपर र 4 पिस कापीको पान्ना हुन्छ। त्यतिखेर आफैले मनै मन भन्नुहुन्छ, मैले पनि भनेको थिएँ, याद छ मलाई, क्लासमा सर मिसले पढाएको राम्रोसँग सुनेको वा बुझेको भए आज म केही लेख्न सक्थेँ होला र गल्ती मेरै हो, मैले पढ्न पहिलेबाट नै सुरु गर्नुपर्ने भन्दै मनै मन टोलाएर बस्नुहुन्छ त्यो समयमा। र अर्को वर्ष त स्कुल वा कलेज सुरु हुने बित्तिकै पढ्न सुरु गर्छु भन्नुहुन्छ, तर अर्को वर्ष पनि त्यस्तै हुन्छ, प्लान बन्छ तर कार्यान्वयन हुन सक्दैन र सेम अघिल्लो वर्ष जस्तै हुन्छ। बिना तयारी एक्जाम हलमा जानुहुन्छ, रिजल्ट अघिल्लो वर्ष जस्तै आउँछ।
हरेक चिजमा अप्सन हुन्छ, झन् स्टुडेन्ट लाइफमा त अप्सन नै अप्सन हुन्छ। हामीले त्यो अप्सनलाई चिन्न मात्र पर्छ। तपाईलाई क्लासमा पढ्न मन छ भने पढ्नुस्, नत्र नपढ्नुस्, यो पनि तपाईको हातमा हुन्छ। अप्सन हरेक पोइन्ट हरेक कार्यमा हुन्छ, चुज गर्नु मात्र पर्छ तपाईले। र तपाईले त्यो समयमा लिनु भएको डिसिजनले पछि गएर तपाईको पुरा जिन्दगी परिवर्तन गरिदिन्छ। त्यसैले त भनिन्छ नि, जस्तो कर्म गर्छौँ त्यस्तै फल पाउँछौँ। स्टुडेन्ट लाइफमा अप्सन धेरै हुन्छन्, हरेक अप्सनमा दुईवटा बाटो हुन्छ र तपाईको जिन्दगीको यात्रा पनि त्यही दुईवटा बाटोमा रोकिएको हुन्छ र तपाईको फ्युचर पनि त्यही दुईवटा बाटोमा रहेको हुन्छ। तपाईसँग अप्सन हुन्छ, तर बाटो छान्दा विचार गरेर छान्नुपर्छ, किनकि एउटा गलत बाटोको डिसिजनले तपाईको होल फ्युचर रिस्कमा हुन्छ यदि राम्रो कर्म गर्न सक्नु भएन भने। बुझ्नु भएन होला, एक्जाम्पल सुन्नुहोस्। तपाई क्लासरुममा बस्दा तपाईसँग त्यहाँ अप्सन हुन्छ, अनुशासित भएर बस्ने वा अनुशासित नभएर बस्ने अप्सन हुन्छ, बाटो हुन्छ, चुज गर्ने तपाईको हातमा हुन्छ ती दुई मार्गमध्ये एउटालाई। त्यस्तै तपाईलाई अहिलेबाट फेल हुन्छु भन्ने डर मनमा छ भने सही अप्सनलाई छान्नुहोस् र अगाडि बढ्नुहोस्। त्यस्तै यदि तपाईलाई फेल हुन्छु भन्ने मनमा डर छ भने त्यहाँ पनि दुईवटा अप्सन हुन्छ, अहिलेबाट तयारी गरेर बस्नुहोस् वा सुतेर बस्नुहोस्, यो तपाईको हातमा हुन्छ। र तपाईसँग धेरै समय छ त भन्दिनँ म, तर कोसिस गरेर अहिलेबाट तयारी गर्नुहुन्छ भने तपाई अवश्य पनि पास हुनुहुन्छ। यदि अहिलेबाट नै पढ्न सुरु गर्नुभयो भने समय छ भनेर नबस्नुहोस्। भोलि भोलि भन्दा भन्दै कति छिटो समयको घोडा भाग्छ तपाईलाई पत्तो पनि हुँदैन। त्यसैले अहिलेबाट आजैबाट तयारी गर्नुहोस्। यदि तपाईले राम्रो कर्म गर्नुहुन्छ भने तपाईले अवश्य पनि राम्रो नम्बरमा पास गर्नुहुन्छ। यो कुरा याद राख्नुहोस्, कर्म राम्रो छ भने फल अवश्य पनि राम्रो हुन्छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नभुल्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। खुसी हुनुहोस्, खुसी बाँड्नुहोस् र परिवारसँग समय बिताउनुहोस्। धन्यवाद।